छ्या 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 छ्या, हेर सहर बजारमा बस्ने पकाएको छैन हौ। भक्कु पहिला खानु पर्यो भनेको 11 बज्नु आँटिसक्यो, केही पकाएको छैन। हेर म घरमा कतिवटा काम सकेर आएको, नपाएको चाहिँ फेरि होइन नि, फेरि खानु पाएको कि, तर अरूले पकाएको हातको खाना कहिले कहिले खानु आउनुपर्छ क्या, मिठो हुन्छ क्या। मोबाइल जस्ट कन्टेन्ट क्रिएट गरेको जस्तो मात्रै लाग्छ क्या, न मान्छे भेला हुन्छ न के होइन, त्यो होइन, हामी सबै एउटै हो। तर पनि अलिक होइन, अब त्यस्तै मान्छेहरूकोमा चाहिँ बजारहरूतिर जाँदा पनि मलाई खानु मनपर्छ, अलिक किनिदिनु मन लाग्छ क्या। अहिले प्याजी चाहिँ पोल्नु भएको रहेछ, भर्खर चिया पकाउनु हुँदै रहेछ। भरे फर्किँदा खान्छु ल दिदी।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। कुहिरोले देखाएर आजको भ्लग स्टार्ट गरिसकेँ मैले साथीहरू। So welcome back to my YouTube channel, so new another video. साथीहरू जाडो छ आजको, जाडो टुपी ठाडो होइन। अनि साथीहरू म चाहिँ ट्याक्कसँगले रक्सी पार्दैछु हो साथीहरू। रक्सी अहिले ठ्याक्कै 6:30 भइसक्यो। अनि अहिले चाहिँ म रक्सी बसिरहेको छु यहाँनिर। अनि रक्सी पार्दैछु आज। रक्सी पारेर चारो काटेर पकाएर चाहिँ म जाँदैछु बहिनीको घरमा साथीहरू। नानी चाहिँ भित्र पढ्दैछ होइन, ट्याक्कसँगले। अब 3 पानी भइसक्यो, अब अर्को पानी आउन आँट्यो। टक्कै यो पानीले नानीलाई नुहाइदिन्छु। यो भाँडा हिजो बेलुका मैले अरू धन्दा मात्रै गरेँ, यो अलिक डढेको थियो र मैले गरिनँ। अब सोट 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 माझिसक्छु यसलाई म। टुरु टु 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 टुरु टु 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 टु। चारो चाहिँ मैले हिजो बेलुका 8 बजीसम्म भए पनि लाएर मैले ट्याक्कसँगले काटिसकेको छु साथीहरू। अन्त बाँकी चारो चाहिँ यता छ हौ, यसलाई पनि काटेर काट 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 बनाउँछु अब। अनि जान्छु 10 बजेपछि सानो न धराम। काम त घरमा ट्याक ट्याक गरेर जानु पर्यो साथीभाइहरू। यस लुगा पनि धोइहाल्नु पर्यो सरफमा भिजाएर। बाहिरको वेदर त यस्तो छ साथीहरू। सरफमा अब लुगा पनि फ्याट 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 धोइहाल्छु, नालामा पानी जोड्छु होइन। वेदर यस्तो छ ट्याक्कसँगले। ला मेरो पानी आइसक्यो। अब यसले तातोले नानीलाई नुहाइदिन्छु सट्टसँगले। जाडोमा जति नुहायो उति मात्रै बिरामी हुँदैन रहेछ साथीभाइहरू। पानी पो भर्ने बेलामा त अबुई लौ शीत झर्नु थाल्यो है, शीत झर्नु थाल्यो, शीत राम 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 लौ शीत झर्नु थाल्यो। मैले त लुगा पनि धोइसक्यो साथीहरू, मेरो रक्सीको पान पनि आइसक्यो। तर ला फेरि पानी पनि भरियो नि। पहिला गर्छु पानी लिएर आउँछु भर भर्टे केटाहरू ब्याङ ब्याङ बजले। अब लुगा सुकाउँछु ल। ल यहाँ अस्ति सानो चिउरा लडेको छ साथीहरू मेरो होइन। झन्डै छोडे कुखुरा। अनि यी साथीहरू राम्रो राम्रो आलुबारी त अब ढुसी लागेर हेर्नु न मेरो बारीहरू त। ल ल ल पपी। सो अब मेरो लुगा सुकाउने ठाउँ चाहिँ उताभरि तार छ कि, तर त्यता भरे घाम गइहाल्छ साथीहरू। अनि लुगा सुकाउने, अनि अब लुगा सुकाउने ठाउँ त्यता तार छ होइन, तर घाम पुग्दैन नि त। सो म अब लुगा चाहिँ यहाँनिर सुकाउँछु, वालमा सुकाइदिएँ साथी। देखा मन देखा ला सक्सै झऱ्यो नि। ऊ सक्सै झऱ्यो छैन धेरै मैले लागेको। अनि अब म चाहिँ यसरी सुकाउँदैछु क्या लुगा चाहिँ म चाहिँ यस्तै सुकाइदिँदैछु है। यो त जम्मा लुगा लुगा घरमा सबै काम गरेर हिँड्यो भने ढुक्क हुन्छ नि त। घरि 2-3 बजी आउँछु अनि चारो पानी दिँदा ठिक्क हुन्छ। चारो ठाडो मेरो रक्सी पानी आइपुग्यो। अघि नानीको अलिकति लुगा धेरै सुकाएँ। अनि फेरि यो चाहिँ मेरो हो। अनि यो यस्तो तातो छ कि साथीहरू, ओ my God, मैले यो 15 दिनमा मात्रै धोएको क्या, तातो भएर सुतेको क्या पप्पीलाई। सो अनि जाडोको बेला चाहिँ अब बिहानै लुगा धुँदा मात्रै तातो पानी आउँछ नि त साथीहरू यहाँ तलतिर। अनि के भयो पप्पी? यहाँ चाहिँ तातो हुँदो रहेछ अनि यसलाई त जहिले यहाँनिर। अनि यसमा त कम्ती धेरै मैलो थिएन हौ, 15 दिनमा धोएको है। म त यो घर बसेर छोडिदिनु त। ल काम लुगा धोइ पनि सकेँ ट्याक्कैसँगले, लुगा धोइसक्यो। अब रक्सी पनि उतार्ने बेला भयो, चारो काटेर लगाउँछु। के अब इन्डियन महिनामा यो खानु पनि हुँदैन, बिखामा उखालेर फाल्नुपर्छ। अब बाङबुङ त हुन्छ के। मेरो रक्सी पनि अब उत्र्यो है, अब एक पानी लाएर उतार्नु पऱ्यो, पाँच पानी मात्रै, पाँच पानी मात्रै लाउनु पऱ्यो। अब त्यो पानी ल्याइदिनु न। अब नानी सर नुहाउँछु अनि चारो काट्छु, पकाउँछु। समोसा खानु न भित्र। अब यो लास्ट पान हो, लास्ट पान। ल बाबा, बाबा फिनिस। मेरो छोरी नुहाउने पानी रक्सी उत्र्यो। ओ my God, मिठो आएछ है मम्मी। अब मेरो यहाँ चारो खाँद्ने काम, पटमा चाहिँ यसरी चाहिँ हामी चाहिँ चारो खान्छौँ। यो माथि बोरा पनि भुस लाउनुपर्छ।
चारो केलाई पनि राम कहिले पाकेर दिनु तिमीलाई।
साँच्चै पाकिहाल्छ नि हौ आमा, अब यति त हो, भुसहरू लगाउँदा भइहाल्छ नि यो। ओ ए खै एकछिन त बाबा, यति ल्याउनु त, फेरि म पनि एकचोटि गर्छु रक्सी। साथीहरू यो चाहिँ रक्सी होइन, साथीहरू यो चाहिँ अहिले पारेको रक्सी होइन। अब मिठो आयो कि आएन भनेर चेक गर्नुको लागि चाहिँ यस्तो गर्नुपर्छ क्या। ओ वाउ, अथा मिठो आएछ, अथा यहीँ पुगेछ। चारो पनि रेडी भयो। अब सेलाएर कति बेला सेलाएर दिनुपर्ने। लु अब चाहिँ लाग्दिएको साथीहरू धरान, मैले साग बोकिदिएको छु बहिनीलाई। आया के साह्रो होइन, अन्धकार छ त हौ 10 बजी पनि। छोरी कहाँ हिँड्नु भएको हौ, कता हिँड्नु भएको यता हेर्नु त। उसलाई ठुलो गाडीमा हिँड्नु भनेपछि यति खुसी हुन्छ। अन्धकार छ त आमा त साथीहरू आमा धरानमा झन् यस्तो धेरै कुहिरो लागेको छ अरे। मोबाइल धर्छ, मेरो छोरी यति छ कि मोबाइल धर्छ अरे। ओके छोरी, अब भिडियो पज गर्छु ल। ल साथीहरू अब हामी धरानमा भेटौँ ल। अर्को लान्ठाङ लुन्ठुङ कामले छोड्दैन कहिले पनि, यस्तरीका अघि जानुपर्ने। वा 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 वा। ए हातको लु लु छोरी बनाइदिनु दिनु। अँ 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 ल यहाँ चाहिँ के हो यस्तो? लु साथीहरू यहाँनिर नागरिक पार्क बनिएको अरे, पुरै भ्लगरहरू। यो चाहिँ मलाई भिडियो बनाउनुको लागि जस्तै लाग्छ क्या, यो चाहिँ भिडियो बनाउनुको लागि जस्ट कन्टेन्ट क्रिएट गरेको जस्तो मात्रै लाग्छ क्या। न मान्छे भेला हुन्छ न के होइन। अब यो हात्ती बस्ने ठाउँमा नागरिक पार्क बनाएर के गर्नु फाइदै देख्दिनँ क्या म चाहिँ नि। अनि सघाउनु आउनु आउनु भन्दै थियो, अब 6-7 जना भेला हुन्छ कताको सघाउनु। फेरि एकदम हात्ती आउने एरिया हो नि त। अनि अलिक उचित ठाउँमा चाहिँ लगानी लाउँदैन है छोरी, के गर्नु र है स्थिति। आमै भर्खर 5 बजेको जस्तो छ। ऊ चौधरीहरूले थारुनीहरू दिदीबहिनीहरू सबै घाँस लिएर आइसक्यो। सम्झना बिहानभरि घरको कामले छोड्दैन, अहिले भर्खर फ्री भएर मेरो छोरीलाई जुत्ता पनि लगाइदिनँ, ल चप्पलमै लान्छु अब। आछु गाडी कति बेला आउँछ? म चाहिँ आइपुगेँ धरान जाने बाटोमा। सो अनि यता चाहिँ हाम्रो दिदीले चाहिँ लु तपाईँले त साह्रै राम्रो काम गर्नुभएछ है, है दाइले पुरा बनाउँदै हुनुहुन्छ।
सिलौटा एउटा दुइटा बनाउनु, सिलौटाहरू चल्दै चल्दैन अहिले।
अँ ए हजुर चल्दैन, चटपटे बेच्नु हुँदो रहेछ। अनि यहाँ दुध उम्रिँदैछ, चिया। लु यो चाहिँ साह्रै राम्रो काम गर्नुभयो तपाईँले यता। ए ओ my God, भरे फर्किँदा आएर खाइदिन्छु ल म पनि।
हुन्छ।
यो के बनाउनुलाई यो प्याजी?
यो प्याजी हजुर।
ए ल साह्रै राम्रो गर्नुभयो। भुजा चाहिँ कति ल्याउनुहुन्छ?
एक बोरा ल्याएको थिएँ अस्ति।
आलु आलु रहेछ साथीहरू। आमै अनि पर बस्नुहुन्छ यो दिदी र दाजु। पहिला मेरो सिलौटा खोकिनु भएको थियो कि, अनि लु साह्रै ठिक गर्नुभएछ है तपाईँले।
प्याजी पोल्नु आँट्नु भएको रहेछ। अब अहिले चाहिँ पर पाहुना लाग्दैको नि त, भरे आएर चाहिँ खानुपर्छ। मलाई चाहिँ यस्तै दुखी गरिबहरू, गरिब त के भन्नु, हामी सबै एउटै हो, तर पनि अलिक होइन अब त्यस्तै मान्छेहरूकोमा चाहिँ बजारहरूतिर जाँदा पनि मलाई खानु मनपर्छ, अलिक किनिदिनु मन लाग्छ क्या। यहाँ अहिले प्याजी चाहिँ पोल्नु भएको रहेछ, भर्खर चिया पकाउनु हुँदै रहेछ। भरे फर्किँदा खान्छु ल दिदी। ल आइपुग्यो है, आइपुग्यो। सो म चाहिँ धरान आइपुगेँ बहिनीको घरमा। झन्डा हिँड्ने साना मानाहरू माथि माथि। ए भाइ त चप्पलै नला कुदेछ त। हिँड हिँड हिँड, हुन्छ हुन्छ हिँड। अनि भाइलाई माया गरेको, भाइ चप्पलै नलाई हिँड्यो, उसले चप्पल बोकिदिएर हिँड्दैछ। हिँड्नु लु हिँड्नु हिँड्नु। अब छोरी त हो साथीहरू, यति ज्ञानी हुन्छ कि भाइले, सुषमा भाइले चाहिँ चप्पलै नलगाइ आयो कि बिचरा सोनिस्माले चप्पल बोकिदिएर आयो। उता हेर न ऊ।
माया गर्छ नि, यसले माया गर्छ नि।
पिरानी चप्पल लाउनु पर्ने, चप्पल लाएर आउनु पर्ने रहेछ, तलै पो राखिछ। होइन होइन पापा नगर्नु, होइन नछुनु मेरो चप्पल। ल साथीहरू, धरानको वेदर चाहिँ आमा के साह्रो ढुसे लागेको सुषमा, हाम्रो भन्दा नि ज्यादा ढुसे।
अघि त झन् बिहान कस्तो हुन्थ्यो त्यो, अघि बिहान त झन् हुन्थ्यो त्यो, त्यही मलाई हेर न
तिमी त पुरै, तर कस्तो सुहाउने रे क्या तिमीलाई। के गर्दैछौ?
के
ला पापा किन बोक्नु भएको मेरो चप्पल?
हुन्छ नि। अनि छोरी र बुहारी आउँदा सम्झिँदैन।
लु
हिजो र अस्तिको दिन चाहिँ
चप्पल लाउनु,
के गर्नु, केही पकाएको छैन हौ।
चप्पल
साथीहरू बहिनीको घरमा आएपछि त यी लु
लगाइदिनु पर्यो।
तातो तातो खानुपर्छ। अब म त केही नखाएको बिहानदेखि काम गर्दा गर्दा। ला पापाले चाहिँ चप्पल ल्याएको। ला
नाति कि नातिनी?
नातिनी खै नमस्कार गर्नु त उठेर ऊ पापालाई बुझेर नमस्ते गर।
नातिनी नाति। ल नमस्ते। ऊ उठेर
ल ल
पापा कहाँ छ, कहाँ हुनुहुन्छ पापा?
पल्टनमा भन्नु।
पैसा दिँदै दिँदै सासूलाई
आज आमालाई ल्याउनु, ओइ हाम्रो आमालाई लिएर आउनु पर्यो भनेको मान्नु नै भएन के, अनि ल्याउनु पर्यो भनेको त यसो हेराउनुलाई।
किन ल्याउनु हुन्छ
अब बसिन्छ। अब आइपुग्यो साथीहरू बहिनीको घरमा होइन, अब खाना खाइन्छ।
आज बसेको भोलि।
ला मैले के लिनु बिर्सेँ बिर्सेँ भनेको त यहाँसम्म आएको साथीहरू। त्यतिका कति बेला पानीपुरीहरू कोरियन चाउचाउ कति बेला ल्याउने?
एकछिन पानी हौ।
बहिनीहरूसँग बस्ने बाबा तिमी त अब बस। अब भात खाने। अनि चाहिँ के के गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ साथीहरू? यहाँ आएर भक्कु पहिला खानु पर्यो भनेको 11 बज्नु आँटिसक्यो, केही पकाएको छैन। हेर म घरमा कतिवटा काम सकेर आएको, के होइन दिदी आउँदाखेरि भर्खर केही छैन, केही छैन, केही छैन। मासु भर्खर उम्लिँदो रहेछ। घरमा पकाएको भात खाँदा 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 कसैले पकाएर दिए नि हुन्थ्यो, खानु नपाएको चाहिँ फेरि होइन नि, फेरि खानु पाएको कि तर अरूले पकाएको हातको खाना कहिले कहिले खानु आउनुपर्छ क्या, मिठो हुन्छ क्या, मिठो। खोर्सानी आज म खान्छु। अब म फ्रिज हेर्छु के के छ। फ्रिज फ्रिज ला झरो त के हो है यो? के हो यो? क्या हो? होइन के हो यो ओरेन्ज कलरको? यत्रो पनि सुन्तला हुन्छ? यो के हो? ल्या यत्रो पनि सुन्तला सुन्तला त रहेछ त, सुन्तला। होइन कति बजी उठ्यो हो? टिचर मान्छे साथीहरू के गर्नु होइन, रातभरि 12-1 बजीसम्म होमवर्क मिलाउँछ। अनि यी अब खाना पाक्यो, 11 भइसक्यो। सुषमा नै हो अब भात खाउँ त। खोर्सानी चाहिँ म आफै रेडी गर्नु पर्यो। खोर्सानी चाहिँ कहाँदेखि आएको हो यो खोर्सानी चाहिँ? फाल्ने? ए अब भात खान्छु गम्ती गम्ती। लु अब केटाकेटीहरूलाई यहाँ राख्नु है, बाहिर ऊ छ कि सुषमा, यहाँ राख्नुपर्छ उनीहरूलाई। लु सबै ज्ञानी भएर बस्ने। अब प्रियानी तल बस्ने, तल बहिनीहरूसँग बस्नु ल, म यहाँ बस्छु हस्। ए यहीँ बस्ने, लु बस। लु केटाकेटीहरू त यहीँ बस्ने अरे, म भुइँ बस्छु। लु आउनुहोस् हजुर, यहाँ बस्नुहोस्। सनिसमा यहाँ बस्ने, सनिस यता आउनु, सनिस सनिस यहाँ। खोर्सानी पनि खानुहुन्छ कि नखाने हुन्छ? ओए नखानुहुन्छ सुषमा, यिनीहरू तिनजनालाई पहिला सेलाइदेऊ त। ल ल मेरो छोराछोरीहरू खानामा बसिसक्नुभयो। लु ए ए ए पोख्छ है, खाना ल्याइदिउँ त, अनि मात्रै हामी खानुपर्छ यिनीहरूलाई खुवाएर अनि चाहिँ हामी खाने है। ल अब खाना आउँछ है। अलिक खप्पा परेको थालमा दिउँ त केटाकेटीलाई त, पोखाउँछ क्या।
त्यही भएर त खप्पो परेको छ।
मेरो छोरीले त यो खप्पा परेकोमै पोख्छ। के होस् होस्, ओ यहीँ देऊ यहीँ देऊ, फेरि मन पराउँदैन। लु पस्क त। आमामै हात कति चिसो, हात पनि छिन्नै आँटेको छ गाँठे। काम गर्नेको हात यस्तो हुन्छ। छ्या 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 छ्या, हेर सहर बजारमा बस्नेको हातहरू राम राम राम।
हो।
के हो मेरो त, छ्या छ्या।
ए
के हुन्छ अनि कालो कराईमा त कति मिठो हुन्छ।
मेरो पहिलाको कराई कान्ताले यो कराई इन्डियामै फालिराख्नु भन्दै थियो कि हाम्रो बिहे हुँदा किनेको कराई हो कि काम पनि भाँचिएको नि।
अनि म फाल्ने भने म लिएर जान्छु, फाल्ने भने यो कराई म लिएर जान्छु।
मलाई यही सजिलो लाग्छ नि त, सजिलो लाग्छ, सजिलो लागेर त,
यो कालो कराईमा पकाएर खानु कम्ता मिठो हुन्छ। म कसलाई थाहा छ कालो कराईको मूल्य कतिसम्म छ भन्ने कुरो।
त्यही भएर त अनि चलाएको।
ओ बिचको दिनु नि मेरो छोरी, म त बिचको देऊ छोरीलाई, हो त्यस्तो देऊ।
म त खालि फुकै पो पकाउँछु त।
यो फुको उता लैजाऊ त।
ओइ दाल हालिदिन्छु त,
यो केटाकेटीहरूले यस्तो थालमा के थाल किन जुठो पारेको, बटुकोमा दिनु नि बरु।
म त थालमै त दिन्छु।
भो भो
मेरो मासु खाने
अलि सरप्राइज पाउनुहुन्छ है हजुर, माम खाइसक्नु हो भने हस्। अब खाना खाइन्छ। खोर्सानीकै लोभले भने गम्की गम्की। यहाँ भिडियो पक्र त एकछिन खाइजाल। देखाऊ अलि मजाले देखाउने। सो अब भात खाइन्छ, पाहुना आएको छु साथीहरू म बहिनीको घरमा होइन। चट्ट पारेर अब गम्ती गम्ती खाने हो। केटाकेटीहरू खाँदैछ, आफै खाने अरे क्या, अनि म खानु बसेको। यो मुलाको अचार अस्ति सुकाएको हो तिमीले?
खाएर पो सकायो। तिमीले लायौ? लायौ?
मैले त लगाइदिनँ, मेरो त कुहिएरै सक्यो।
लाइट अन गरौँ न यहाँको।
अब अघि लाइट अन गर्नु नि, कति राम्रो आउँथ्यो। अब खान्छु। अर्काले पकाएको भात पनि हेर, हेर्दै खाउँ खाउँ लाग्थ्यो। पिरै छैन त खोर्सानी त।
अन्त कुनै कुनै बेला त सानो नानी।
कहाँदेखि लिएको यो खोर्सानी?
अस्ति घर
मलाई उयो उदेऊ बट्टाको यो भएन
भिडियो
भिडियो। साथीहरू आजको भिडियो यहीँसम्म छ ल। अब खाना खान्छु ल, मलाई साह्रै भोक लागेको छ। मेरो बिहानदेखिको घरदेखिको भिडियो बनाएको आज होइन, काम गर्दा गर्दै अब धरान बहिनीको घरमा आएर खाना खाएर टुङ्गिन्छ।
Sony
So thank you so much सबैजनालाई होइन। अब म गम्ती गम खान्छु ल, बाई।
सकेको?